त राष्ट्रवादी भन्छन् मान्छेहरूले, अनि
राष्ट्रवादी राष्ट्रघाती
भोट दिनुहुन्छ?
को त्यस्तालाई भोट दिने तपाईँहरूले दियो भने हामी त हामीसित सोध्नु होइनन्।
ए राष्ट्रवादी होइनन्, राजनेता भन्छन् अझ झन्।
राजनेता त अब तलाल घुसासी आइदिए त रहन्छ नि।
एमालेहरूको राजनेता हो, त्यो अरूको होइन।
उसको पनि अहिले होइन रे, आदमीले होइन भनिसक्यो, त्यसले पनि देखा छैन।
होइन, सही हो भाइ, एकदम झुटो हो बाबा।
अब छ
फेरि पनि प्रधानमन्त्री हुने रे केपी ओली।
एक होसमा भए राम्रो। ऊ पनि नेपाली हो, नेपालमा बस्नुपर्छ। ऊ हामी ऊ जस्तो अपराधी होइनौँ, हाम्रो पार्टी ऊ जस्तो अपराधी होइन। होस् गरोस्, होस् खाओस्, त केही छैन भन्नु।
भोट दिनुहुन्छ?
को त्यस्तालाई भोट दिने तपाईँहरूले दियो भने हामी त राष्ट्रिय प्रजा। मैले होइन भन्ने कीर्तिनिधि विषयका तपाईँ घरको भरे आइनन् गाउँको भोट दिए मान्छेले अहिले क्यास अहिले त्यसलाई भोट दियो भन्नुहुन्छ तपाईँहरूले, हामी बुढालाई पाप लाग्छ भने।
केआई सिंह,
कीर्तिनिधि विष्ट होइन के अरे मैले बिर्सेँ है,
केआई सिंह, अर्को के?
त्यो होइन अगाडि यो एमालेको नेता के अरे मनमोहन अधिकारी बा, मनमोहन अधिकारी बा हाम्रो गाउँबाट उठे, हाम्रो झोरमा घर 6 नम्बरबाट है उठे, जिते, जिताए, उसलाई भोट दिए, उसलाई चाहिँ नै मैले पाप बोल्नुहुन्न फेरि उसलाई किन बाको हिसाबले आफ्नो गाउँ आफै बनाऊ।
मनमोहन अधिकारी,
यही बुढाखाडालाई 1 रुपियाँ भयो नि खाउनु भन्यो हुन त हाम्रै बगलले पैसा हुन्, उनको बगलले होइन, भए पनि बाटो देखाइदियो नि एक त्यो है।
वृद्ध भत्ता सुरु गर्ने व्यक्ति पनि।
अनि ऊ स्वर्गीय हुनुभयो, हामी सबैलाई नराम्रो भयो, बा स्वर्गीय भए। अब ती एउटा त्यो ईश्वर पखलाई ती भोट दिने भनेर हामीहरूले सबैले जनताले दिए के, त्यो मोरालाई त वा दुईटै श्वास रहेछ, मुहारी ढिला त जेठ चाहिँ श्वासले हेला गरेछ, कान्तिले माया गरेछ, जेठ श्वासले त्यो टाउका मुहारी ढिँडा पन्युले हानेर भागेर आएछ,
एमालेको अध्यक्ष हुने रे अब।
के बाको भान्से लाए हाम्रो गाउँमा जित्यो, त्यहाँ हाम्रो नम्बर 6 नम्बरबाट जित्यो उसले, जित्ने बित्तिकै त उसलाई
भनेपछि मनमोहन अधिकारी एमालेको चाहिँ बुवालाई ठिकै लाग्यो होइन?
ऊ त राम्रो, ऊ राम्रो, राम्रालाई राम्रो भन्नु
मदन भण्डारी पनि ठिकै लाग्यो। खराब भनेको केपी ओली हो?
अब त्यस्तै भन्छन्।
हस् बुवा हस्।
र स्वाइनले कुटेर आएर घाउ लाएर आएर यहाँ आएर उठेर पानी ट्याङ्कीमा पैसा राखेर भसकै बनायो। ल अवश्य त्यो घर टोखा झोर, अहिले म झोर टोखामा बस्छु।
अनि अब तपाईँहरू राजा चाहियो भन्नु भएको छ, किन चाहियो राजा भन्नुहोस् त?
राजा चाहिए त म हामीलाई अहिले होइन अहिले नै डाक्टर तपाईँहरूलाई थाहा छ, तपाईँहरूको बालामा त थाहा छ, डाक्टर क्यासिङका पालाका मान्छे हामी, राजाको त कुरै छोडिदिनुहोस् न। अब डाक्टर क्यासिङ भनेको हो नेपालको चाहिँ नि हिरो
केआई सिंहको गृह जिल्लाको मान्छे हो म।
हो, हामीले भोट दिएको मान्छे, त्यो बेलाको मान्छे। तपाईँहरूले भन्नुहोस् त, म भन्नै जान्छु
त्यसो भए राजा चाहियो होइन?
चाहियो किन राजा चाहिएको।
किन?
अब यो देशलाई हामी त बुढा भयौँ, तपाईँहरू जस्तै यस्तै बालबालिका अस्ति ओलीले मारे जस्तालाई संरक्षण गर्नु पर्यो, यो अपराधीलाई कारवाही गर्नु पर्यो। यो यस्तो देशमा नराम्रो हुन दिनु भएन। यिनले अत्याचार अब बालुवाटार बेच हुँदा हुँदा मान्छे आफूलाई भोट दिए मान्छे पनि बेचिए। ल कति पैसा चाहियो मोराहरूलाई? फेरि अहिले के भन्छ, हाम्रो पैसा होइन, हाम्रो पैसा लाग्दैन, यसलाई ठुक्क पऱ्यो हो।
ए
पैसाको लागि के ल्यायो त घरमा थुप्रो राडीका छोरा हो, देशका पैसा ल्याएर ढुकुरो थुप्र्याउने पोलेपछि मेरो स्वास्नी पनि मेरो होइन भन्छ, अर्कालाई गुर्काइदिएपछि यस्ता जाठा नेता बसेर देश हुन्छ। हामी डाक्टर क्यासिङको पाला मान्छे हो,
डाक्टर केआई सिंहको कार्यकर्ता तपाईँ,
भोट दिएको हो मुखैको घोडो र धानको बालो भनेर
त्यो जोस अहिले पनि तपाईँमा छ।
छँदैछ, यी हिँड्दैछु
24 घन्टामा केआई सिंहले देश हल्लाइदिएको थियो त्यतिखेर।
हल्लाइदिएको, नोकर जान लागेकोलाई रोकेको, राजालाई म राजासित हिँड्ने मान्छे हो ऊ पनि, यहाँ जुङ्गा
फेरि राजासँगै टक्कर खाने मान्छे पनि हो नि त।
यहाँ चाहिँ जुङ्गा भएको त्यस्ता बेलाको मान्छे हामी, त्यस्ता त्यस्ता बाँच्ने देश पूर्व मेची पश्चिम महाकालीका बाटा खोल्ने राजा।
अमेरिकाबाट 80 अरब डलर ल्याएर खाने यी भत्तुहरू ठुक्क पऱ्यो हो। अहिले पोलेको पैसा मेरो होइन, बरु मैले राख्थेँ आज तँ राडीका छोरालाई पैसा।
ओ भा गाल्दिनु भयो नि त्यसरी। त्यसो भन्नु भएन।
त्यही त हामीले ल्याएर राख्थ्यो पैसा, हामीलाई ठगेको पैसा पोलेको मेरो होइन रे। पैसा आफू नभए अर्काले पोलिदिन्छ, हाम्रो पनि पोल्नु पर्ने, किन नपोले त? सुनका हात्ती यिनका घरमा, डलर यिनका हातमा, 80 अरब पैसा आएका के एनपिसी कि एनटिसी खै पैसा चारजनाले भाग लगायो चट छैन।
यता हेर्नु पर्यो, यता।
मिलन्ती पनि गयो, फिलन्ती पनि गयो, सबै गयो ल भयो।
बक्नु बक्नु बक्नु, अझै कुरा आउँदैछ। देउवाको घरमा भेटिएको पैसा चाहिँ साह्रै खसखस लाग्छ बुवालाई होइन?
मलाई माया तोमार लाग्यो मलाई यहाँ हान्ने। अनि भाउजू औँला परराष्ट्र मन्त्री भोलिपल्ट हान्दा ल भाउजू, त्यो कुकुर र तपाईँको के फरक छैन? भाउजू त्यो कुकुर र तपाईँको के फरक छैन? छोरो लिएर धर्म भागेको भाउजूले त्यो बोल्नु पर्यो, थाहा छ तपाईँहरूलाई?
बुवाले एक एक हेर्नुभयो, एक एक भिडियो हेर्नु रहेछ।
सबैले देखाएको छ नेपालीले, मैले देखाएर छोरो मैले घुस खाएको भए मेरो छोरो लिएर भन्नु नपाऊ भने हो कि ल भन्नुहोस् सबैजनाले।
हो हो बा हो भने हो।
तर पैसा भेटियो घरमा हेर्नु।
त्यस्ता चाहिँ परराष्ट्र मन्त्री घिउ पल्क्यो क्या दाल क्या चाहिँ के खै अब आइभाइहरू छन् भन्नु
भन्नु भन्नु भन्नु अब
बुवाले तेरो मुख छाड्नु त भएन।
हेरे।
मुख छाड्नु चाहिँ भएन बुवा। अब राजा चाहिँ कसले ल्याउने भन्नुहोस् त, कसले ल्याउने राजा, कसले ल्याउने?
हजुर, राजा जनताले ल्याउने, मैले तपाईँले ल्याउने, मैले ल्याउने, देशैले ल्याउने। तपाईँलाई पनि चाहियो, तपाईँको छोरछोरीलाई पनि चाहियो, मलाई पनि चाहियो। मलाई मात्र राजा चाहियो, सबैलाई चाहिएको छ, ल्याउनै पर्छ, आउँछन्, ल्याउन पर्छ। के होला दुई दिन अघि पछि। अब केपी ओलीले शेरबहादुर देउवाले राजालाई बोलाउन पठाइ भने राजा नागार्जुनमा राजा घर, उता राजा घर गए, त्यो 500 मिनट सिकाइदिएछन् भन्छ केपी ओली हाम्रो बोना गएर बस्यो।
हजुरको परिचय भनिदिनु त।
म चाहिँ अन्जु सुवेदी, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन बागमती प्रदेशको संयोजक छु।
अब यो देश चाहिँ निर्वाचनतिर होमिएको छ, तपाईँको पार्टी चाहिँ सडकमा आन्दोलन, यो अलि के हो, यो अलि मिलेन नि।
होइन, यस्तो हो, जस्तो निर्वाचन 82मा भनेर चाहिँ जुन अहिलेको सरकारले भन्यो, निर्वाचनको लागि मात्रै त थिएन नि त जेनजी आन्दोलन, 84मा त यसै थियो नि त निर्वाचन त। अनि यो अहिले होमिनु कारण चाहिँ कस्तो पनि भयो भने जुन जेनजी भाइहरूले आन्दोलन गरे, क्रान्ति भयो, त्यो क्रान्तिले एकचोटि देश ठप्प भएर एउटा परिवर्तन ल्याउँछ कि अब भन्ने भएको थियो नि त। परिवर्तन ल्याउने पनि एकदम सुरसारमा भएको थियो। तर जब सुशीलालाई चाहिँ हाम्रो प्रधानमन्त्री जेनजीहरूको सरकारले बनाएपछि उहाँले गरेका वचनहरू जुन मागहरू, भाइहरूको मागहरू पुरा नभएर चाहिँ यो चाहिँ हामीले एउटा जेनजीलाई पनि समर्थन गर्नुपर्छ, उनीहरूको माग, भाइहरूको माग पनि पुरा भएन, राज संस्था पनि स्थापना होस् भन्ने जुन थियो नि त, अरू जेनजीहरू भाइहरूमा पनि छन् क्या दुई चारजनाले राज संस्था पनि चाहिन्छ भन्ने, त्यो पनि भएन भनेर चाहिँ एउटा मागको लागि भनेर एउटा जनप्रदर्शन चाहिँ गर्ने जरुरी, जुन 3 महिना ब्रेक भयो, कन्टिन्यू गर्नुपर्ने थियो कि जनप्रदर्शन, त्यो चाहिँ लेट भएको कारणले गर्दा चाहिँ अनि चुनाव अगाडि भए पनि एउटा प्रदर्शन चाहिँ गरौँ भनेर चाहिँ हाम्रो नेताले गर्छ।
यो काठमाडौँमा मात्रै हो कि देशव्यापी हुन्छ? अब
यो अहिलेसम्म चाहिँ काठमाडौँमा मात्रै भयो होइन, भोलि पार्टीले निर्णय गर्ला कहाँ कहाँबाट गर्नु त।
के छ अब चुनावमा? अब यो जेनजी आन्दोलनपछि त नयाँ पुराना दलहरू पनि सबै भताभङ्ग भए, फुटे होइन, कतिपय नयाँ जोडिरहेका छन् र कतिपय जेन्युन जो जनतामा चिनिएका मान्छेहरू, कुलमान, हर्क सम्पाङ होइन, अब रवि लामिछानेको पार्टी त छँदै थियो, नयाँ पार्टीहरू पनि उदाए। यो तपाईँहरूको लागि अलिकति चुनौती होइन तपाईँ, किनकि पुरानो पनि भएको भएर?
होइन, यस्तो भयो, पुरानो यस्तो भयो, जुन हाम्रो लागि चुनौती भन्दा पनि हाम्रो लागि चाहिँ सुवर्ण मौका भन्छौँ क्या हामी चाहिँ।
ओके,
जुन 62 63देखि एक्लो भएको राप्रपा थियो नि त, यो त जुन एजेन्डा त एउटै थियो हाम्रो, राज संस्था सहितको चाहिँ हिन्दू राष्ट्रिय भन्ने एजेन्डा थियो। त्यो एजेन्डा एक्लै हुँदा पनि उठाएको एजेन्डा चाहिँ बिस्तारै बिस्तारै समयले, यो 20 वर्ष जतिको समयले, 20 वर्षै भयो होला, त्यो समयले चाहिँ हामीलाई कस्तो पनि आम जनताहरूलाई के पनि अनुभव गरायो भने अब राप्रपाले राखेको माग चाहिँ सही रहेछ भन्ने कुरा चाहिँ अनुभव गराएको, यो चाहिँ हाम्रो मौका हो। यसलाई हामी चुनौती
भनेपछि चुनावमा तपाईँहरूको राम्रै पोजिसन आउँछ भन्ने हो।
राम्रै राम्रै आउँछ, यसपालि राम्रै आउँछ, आम जनताहरूले बुझ्नु भएको छ।
राप्रपाले हिजो उठाएको एजेन्डाहरू र हिजो राजेन्द्र लिङ्देनले जे जे भविष्यवाणी जत्तिकै भयो, उहाँ चाहिँ दूरदर्शी जस्तो भयो नि त। उहाँले भन्नुभएको थियो एकचोटि चाहिँ अब यस्तो देशमा उथलपुथल हुन्छ, यी भ्रष्टाचारी नेताहरू भाग्नु पाउने चाहिँ सेम त्यही भयो है।
भाग्ने प्लेन पनि पाउने छैनन् भने त त्यही भयो साँच्चीकै।
अनि भ्रष्टाचारको हजुर
तर भयो कस्तो भने उहाँले नै जिताएको नेता केपीहरू नै भाग्नुपर्ने स्थिति आयो।
हो ए होइन, यस्तो हो जस्तो भने त्यो चाहिँ अब चुनावी प्रक्रियामा चाहिँ हिजो भएका कुराहरू उहाँले जिताएको नेता भन्दा पनि अब एउटा समय परिस्थिति अनुसार एउटा उहाँ त्यो ठाउँमा पुग्नै पर्ने थियो र गठबन्धन जुन भयो त्यतिखेर होइन, त्यो उहाँले जिताएको भन्न मिल्दैन।
हेर्नुहोस् त, भोट हालेको होइन राप्रपाले केपी ओलीलाई,
र होइन, यस्तो हो जस्तो गठबन्धन जस्तो पनि भयो, त्यसलाई त भोट हालेको नि भन्न सकिन्छ, तर दोहोरो भन्नुपर्छ यसलाई चाहिँ केपी ओलीलाई पनि
दोहोरो दोहोरो लेनदेन, उहाँहरूले पनि तपाईँलाई हाल्यो, तपाईँहरूले उहाँलाई हाल्नुभयो।
त्यो त अब त्यहाँ त्यो ठाउँमा राप्रपा पुग्नै पर्ने थियो क्या सदनमा।
अब के हुन्छ? अब 21मा पनि त्यही हो हुने?
हुँदैन हुँदैन, अब त पार्टीले निर्णय गर्यो र उहाँकै मुखबाट पनि अब गठबन्धन हुँदैन, म एक्लै लड्छु भन्ने आएको छ नि त। यो त यहाँको सबको जोस हिजो ए मजाले अब त एकदमै मजासँगले हाम्रो बहुमतका साथ
सक्नुहुन्छ यहाँहरू एक्लै लड्दाखेरि? पुराना पार्टीहरूलाई त खोज्नुपर्छ भन्दैछन् नयाँहरूले। हेर्नुहोस्, रविहरूले, कुलमानहरूले, बालनहरूले, हर्कहरूले, पुरानाहरू त पत्ता साफ हुन्छन् पो भन्छन् त।
होइन, यस्तो
अब हेर्नुहोस् त,
यस्तो पुरानो अरू जस्तो अब प्रचण्ड पत्ता सापै भएर अर्को दलमा गएर मिसिनु पर्यो होइन। जस्तो के हुनु, त्यो आफ्नो नामै सिधै त 17,000 उहाँले हत्या गरेको त के अर्थ भयो त?
झन् ठुलो बनायो त उहाँले कम्युनिस्ट एक भनेर, नेपाली कम्युनिस्ट पार्टी। हेर्नुहोस् त,
अर्थ भयो त, विलिन त भयो नि त।
गणतन्त्र आयो देख्नु भएन यत्रो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक
गणतन्त्र आएर के फाइदा भयो त देश यस्तो के भाइ, देशलाई के फाइदा भयो त? अनि कुन हिसाबले उहाँहरू भाग्नु पर्यो त? भाग्न त भाग्नै पर्यो नि त।
पर्यो।
अनि के हो त यो? यसले जितेको भन्न मिल्छ त उहाँहरूले? होइन नि त। सिद्धिएर अब अन्त अरूसँग गएर विलिन भएर मिल्नु पर्यो।
भनेपछि चुनावमा चाहिँ तपाईँहरूलाई त्यस्तो खासै चिन्ता छैन भन्ने हो?
हामीलाई चिन्ता छैन, हामीलाई चाहिँ हाम्रो एजेन्डा यति मजाले अब जनताले बुझिसकेका छन् कि काङ्ग्रेसभित्र नि कुरा उठिसक्यो त, राज संस्था चाहिँ चाहिन्छ भनेर काङ्ग्रेसका नेताहरूले पनि भनिसके।
झिनो मत छ त्यहाँ, झिनो मत ठुलै हो।
झिनो म सुरुमा दुईजना नेताले सुरुमा उठाउनु नै ठुलो कुरो हो त। दुईजना पछाडि कति नेताहरू छन् त? शेखर कोइराला
भनेपछि आउने चुनावमा पनि राप्रपाको पोजिसन राम्रो हुन्छ भन्ने हो,
एकदम यसपालि राम्रो छ, हामीले आशा गरेका छौँ र छैन छैन, हामीलाई जनताले साथ दिनुहुन्छ कन्फिडेन्टका साथ।
नयाँहरूबाट कुनै च्यालेन्ज छैन। रासपा जस्तो पार्टीले हेर्नुहोस् त,
यस्तो हो
कङ्ग्रेस एमालेलाई त तर्साएर हेर्नुहोस् त के गरौँ कसो गरौँ भनेको छ, राप्रपालाई चाहिँ
यस्तो हो, नयाँ विकल्प जनताले नयाँ विकल्प खोजेको बेला रवि लामिछानेको पार्टी उदय भएको हो, त्यही नै हो नि त।
हो।
खोजेको बेला जनताले जुन नैराश्यता जनतामा आएको बेला अब देशको विकास कसरी हुन्छ, भ्रष्टाचारीहरूलाई कुन चाहिँ पार्टी नयाँ पार्टी आउँछ र चाहिँ भ्रष्टाचारीहरूलाई सजाय हुन्छ भन्नेको बेला नयाँ उदय भएको हो कि त्यतिखेर चाहिँ।
अहिले पनि नयाँ छ मान्छे, अहिले पनि क्रेज हेर्नुहोस् त, नखुमा समेत मान्छेको भेला त्यत्रो छ,
त्यो त यस्तो त्यतिखेर नखुको भेला भन्ने जुन जेनजीको
राजावादीहरू समेत नखुमा पुगेका छन् हेर्नुहोस् त रविलाई भेट्न।
यस्तो हो नि त। सरसल्लाह गर्नलाई जो पार्टी जोसँग गएर सरसल्लाह गर्न त मिल्यो त। त्यो रविको क्रेज भन्ने जस्तो यहाँ जनताहरूलाई लाग्छ होइन अहिले चाहिँ, तर रविको विकल्प पनि अब जनताहरूले चाहिँ राजसंस्थै खोजिसके।